संसारकै सर्वोत्तम शब्द आमा हो भन्दा अत्युक्ति नहोला। ईश्वरको सर्वोत्कृष्ट उपहार आमा भन्दा अत्युक्ति नहोला। जननी हुन् आमा, सृष्टिकर्ता हुन् आमा। उनै आमालाई समर्पित गरेर प्रत्येक वर्ष मातृतीर्थ औँसीको दिन आमाको मुख हेर्ने चलन रहेको छ। वर्तमान समयमा मदर्स डे भनेर पनि भनिन्छ, तर परापूर्वकालदेखि मातृतीर्थ औँसीलाई आमाको मुख हेर्ने दिन भनेर पनि भनिन्छ। यस दिन आफ्ना सन्तानहरूले आमालाई भेट्न आउने, आमासँग भेट गर्ने, आमालाई उपहार दिने चलनहरू रहेको छ। हुन त हामीले दिएका यी ससाना उपहारहरूले हामी आमाको ऋण तिर्न सक्दैनौँ, तरै पनि आमालाई हेर्ने, आमालाई भेट्ने, आमासँग आशीर्वाद लिने जुन यो संस्कार रहेको छ, यो एउटा महानतम संस्कार हो भनेर मलाई लाग्छ। किनकि आमाले हामीलाई जन्म मात्र नदिएर कर्म पनि दिएका छन् र उनै महान आमालाई यसरी सम्झन पाउनु, सम्झनाको निम्ति एउटा मुख्य दिन राखिनु यो एउटा महानतम हो भन्ने मलाई लाग्छ। र आज यसै मातृतीर्थ औसी अथवा भनौँ आमाको मुख हेर्ने दिन सम्पूर्ण आमाहरूलाई समर्पित गरेर एउटा कविता मैले लिएर आएको छु। सबै आमाहरूलाई नै समर्पित गरेर म यो कविता वाचन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आमा, आमा मेरो ईश्वर, तिमी मेरो परमेश्वर, यस धरतीमा तिमी हौ एक जिउँदो ईश्वर। आमा तिमीले मलाई जन्म दिँदा मृत्युसित कुस्ती खेलेर यमराजलाई पनि पराजित गरेका हौ। आमा तिमीले मलाई जन्म दिँदा मृत्युसित कुस्ती खेलेर यमराजलाई पनि पराजित गरेका हौ। पीडाको पराकाष्ठ नाघेर मेरो च्या सुन्दा तिमीले सारा पीडाहरू भुलेर खुसी भएका हौ, सारा पीडाहरू भुलेर खुसी भएका हौ। आमा तिमी त्यागको प्रतिमूर्ति हौ। आमा तिमी त्यागको प्रतिमूर्ति हौ। कति रातहरू निदाइनौ होली, म रात रातभर रोइदिँदा, छात्तीमा च्यापेर मलाई तिमीले कति रातहरू निन्द्रालाई लखेट्यौ होला। कति रातहरू तिमी निदाइनौ होली, म रात रातभर रोइदिँदा, छात्तीमा च्यापेर मलाई तिमीले कति रातहरू निन्द्रालाई पनि लखेट्यौ होला। आमा तिमी वास्तवमा नै विजेता हौ। आमा तिमी वास्तवमा नै विजेता हौ। म बोल्न नसक्ने बेलामा पनि मेरो हरेक भावहरू तिमी बुझ्ने गर्थ्यौ। मेरो खुसी, मेरो पीडा र मेरो आइया आथा सबै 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 तिमी बुझ्ने गर्थ्यौ। म बोल्न नसक्ने बेलामा पनि मेरो हरेक भावहरू तिमी बुझ्ने गर्थ्यौ। मेरो खुसी, मेरो पीडा र मेरो आइया आथा सबै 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 तिमी बुझ्ने गर्थ्यौ। आमा तिमी सबैभन्दा ज्ञानी मानिस हौ। आमा तिमी सबैभन्दा ज्ञानी मानिस हौ। आफू नखाई नखाई सन्तानलाई खुवाएर सन्तुष्ट हुने तिमी विश्वकै महान आमा हौ। तिमी विश्वकै महान आमा हौ। आफू नखाई नखाई सन्तानलाई खुवाएर सन्तुष्ट हुने तिमी विश्वकै महान आमा हौ। थाहा छैन तिम्रो कोखबाट जन्मिएका सन्तानले भविष्यमा तिम्रो पीडा, तिम्रो खुसी बुझ्ला कि नबुझ्ला, तिमीलाई हेर्ला कि नहेर्ला, थाहा छैन, थाहा छैन तिम्रो कोखबाट जन्मिएका सन्तानले भविष्यमा तिम्रो पीडाहरू, तिम्रो खुसीहरू बुझ्ला कि नबुझ्ला, तिमीलाई हेर्ला कि नहेर्ला, तर ती सबैको पर्वाह नगरी, तर ती सबैको पर्वाह नगरी सन्तानलाई सदा आशीर्वाद दिइरहने तिमी साँच्चै सुमाता हौ आमा, तिमी साँच्चै सुमाता हौ आमा। आमा तिमी साँच्चै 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 यस संसारको जिउँदो ईश्वर हौ, यस संसारको जिउँदो ईश्वर हौ। मेरी आमा, मेरी आमा, तिमीलाई मेरो आयु पनि लागोस्। मेरी आमा तिमीलाई मेरो पनि आयु लागोस्। मेरी आमा यदि अर्को जन्म छ भने, मेरी आमा यदि अर्को जन्म छ भने म तिम्रै सन्तान भएर जन्मन पाऊँ, म तिम्रै सन्तान भएर जन्मन पाऊँ, म तिम्रै कोखमा लुटपुटिन पाऊँ, तिम्रै आशीर्वादको भागीदार बन्न पाऊँ, म तिम्रै कोखमा लुटपुटिन पाऊँ आमा, म तिम्रै आशीर्वादको भागीदार बन्न पाऊँ। मेरी आमा, प्यारी आमा, तिमीलाई मातृ दिवसको धेरै धेरै शुभकामना, तिमीलाई मातृ दिवसको धेरै धेरै शुभकामना। मेरी आमा धेरै शुभकामना, प्यारी आमा धेरै धेरै शुभकामना। धन्यवाद।